जनकपुर के नंबर 1 एवं सबसे लोकप्रिय चैनल जनकपुर टाइम्स के सब्सक्राइब करू एवं प्रेस करू बेल आइकन के, जैसे अहाँ सब जनकपुर के संपूर्ण खबर से जुटल रही एवं रही सबसे आगा।
मेरो नाम त लालबाबु राउतै हो। अब साँच्चीकै मेरो भाइको नाम रामबाबु राउत हो, बुवाको नाम दशरथ राउत हो, आमाको नाम राधिका देवी हो। मेरो बुवा, मेरो हजुरबुवा, मेरो भाइ माछा मासु नखाने परे। केही समय पहिले अब सम्म पनि अब भन्नुपर्दाखेरि मेरै घरमा अब छठ जस्तो त्यौहार हुन्थ्यो, दीपावली जस्तो मनाइन्थ्यो। यिनीहरू त हिन्दू हुन्, मुस्लिम हुँदै होइनन् भनेर आरोप पनि लगाइन्थ्यो। मलाई के लाग्छ भने हामी जुन परिवारबाट आएको हौँ त्यो परिवार एउटा सामान्य परिवार हो र धर्मको ज्ञान त्यतिको नहुनु हो। अहिले पनि अब उर्दूमा या अरबिकमा मैले चाहिँ कुरान पढ्न सक्दिनँ, तर आफूलाई अब नमाज पढ्ने गरी, कलमा पढ्ने गरी आफूलाई हिन्दी किताबबाट मैले पढेको। अब आफ्नै जुन कुरालाई जुन एउटा मुस्लिमले अपनाउनु पर्ने एउटा जुन एउटा उसको चाहिँ धर्मशास्त्र हो, जसले चाहिँ उसलाई जीवनलाई रेगुलेट गर्नलाई, जीवनलाई एउटा सही दिशामा निर्देश गर्नलाई त्यसले चाहिँ बढी सहयोगी हुन्छ। र मैले के आफूलाई अनुभव गरेँ भने त्यस किसिमको ज्ञानको कमी भएर मलाई कहीँ न कहीँ त्यस कुरालाई मेरो एउटा जीवनमा अधुरो केही रह्यो कि भनेर मैले फिल गरेको। र यस किसिमको परिस्थिति निर्माण हुनमा साँच्चीकै भन्ने हो भने परिवारमा अब त्यस किसिमका अब आफ्नै धर्मशास्त्रको ज्ञान कम हुनु र परिवारले त्यस किसिमका अब त्यो समाज चाहिँ प्राप्त नगर्नु। र मलाई के लाग्छ भने अब यी जम्मै कुराहरू थिए। र मलाई मेरो जुन अब बस्ने अब मेरो थायी जुन घर हो त्यो घरभित्र हेर्दाखेरि मेरो घरका जुन चाहिँ अब पडोसीहरू जम्मै चाहिँ अब बाहुन हुनु, अब हिन्दू धर्मका व्यक्तिहरू हुनु, उतातिरको एफेक्सन बढी हुनु, मुस्लिम समुदायभन्दा त्यतातिरको एफेक्सन बढी हुनु, इन्टिमेसी बढी हुनु, लगाव बढी हुनु भएकोले होला कि हुन त घरमा सबै आफ्ना जुन अब नमाज पढ्नेदेखि लिएर अब अन्य जुन गतिविधिहरू हुन्छन् जस्तो कि पर्व त्योहारहरू हुन्छन् त्यो अब भनौँ न इस्लाम धर्मको अनुसार भए पनि अब नामले त कसैले मलाई भन्नै सक्दैनन् कि यो मुस्लिम हो। तथापि अब म मुस्लिम धर्म भित्रकै एउटा जातीय समुदायको म व्यक्ति हुँ। साँच्चीकै भन्यो भने यो पनि अब सहिष्णुताको पनि अब यो कुरा देखाउँछ। किन भन्दाखेरि अब जुन अब म समाजबाट आएको हुँ, जुन परिवारबाट मेरो चाहिँ अहिले चाहिँ अब मैले यहाँसम्म पुगेको हुँ, त्यो परिवार साँच्चीकै भन्ने हो भने अब अर्को भाषामा भन्ने हो भने त्यो परिवार रूढिवादी परिवार थिएन। त्यो परिवार अब जुन अब हिन्दू परिवेशमा मैले हुर्केको, हिन्दू धर्म भएका व्यक्तिहरूका बाहुन अन्य उच्च जातिका अब समाजमा हिन्दू धर्मका उच्च जातिका व्यक्तिहरूको मेरो चाहिँ पडोसीहरू हुनु, उठबस हुनु, खानपिन हुनु र पूजापाठका कुराहरू अब भन्नुदाखेरि अब त्यस सम्बन्धमा अब घर परिवारलाई बढी चाहिँ अब जानकारी हुनु र निश्चित रूपमा यी जम्मै कुराहरू थिए कि जसले गर्दा अब मेरो नाम अब राखियो।